रुममा एक्लै हुँदा पनि लास्टै बिजोग हुँदो रहेछ गाइजहरू। अब मैले चाहिँ किनभनेदेखि चाहिँ एक्लै भइसके पछाडि चाहिँ अब चाहिँ कामहरू चाहिँ अब आफैले अब एक्लै हुन्छ नि त, आफैमा डिपेन्ड हुन्छ सबै कुराहरू। त्यो हुनाले गर्दा चाहिँ छिटो छिटो गर्नुपर्ने, मतलब मनबाट चाहिँ छिटो छिटो गरिहालौँ गरिहाल्नु पायो हुन्थ्यो, गरिसक्दा ढुक्क हुन्छ भन्ने हुँदो रहेछ। त्यही भएर चाहिँ मैले आज खाना पनि आज छिटै बसाएँ, हिजो पनि छिटै बसाएँ, अस्ति पनि छिटै बसाएँ, बिहान पनि बेलुका पनि छिटो छिटो। देख्न सक्नुहुन्छ मैले चाहिँ खाना पनि अलरेडी पकाइसकेको छु। यहाँनिर सोयाबिन भिजाएको छु, यो मस्तसँगले भिजिसक्छ होइन, भिज्नु चाहिँ भिज्नु आँटेको रहेछ, लगभग भिजिसक्यो यो पनि। अब यसलाई चाहिँ म निचोर नाचर गरेर चाहिँ के के गरेर चाहिँ निचोरेर पानी फालेर यसको चाहिँ मैले फ्राई गरेर सब्जी पकाउनु लागेको छु। अनि हाम्रो कुमार भाइ चाहिँ अब कहिले आउँछ थाहा छैन, म चाहिँ एक्लै छु, त्यही भएर चाहिँ छिटो छिटो अब एक्लै हुँदाखेरि चाहिँ अलिक छिटै गर्नु मन लाग्ने रहेछ क्या। अब किनभनेदेखि चाहिँ अब एक्लै भइसके पछाडि त अब ढिलो पकाएर खाँदा आफैलाई घाटा, छिटो पकाएर खाँदा आफैलाई फाइदा। त्यो हुनाले गर्दाखेरि चाहिँ छिटै खाने।